जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजन कार्यक्रम स्थानीय विशेषमा स्वागत छ। म सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ नेपाल लेखापढी कानुन व्यवसायी इकाइ समिति दाङका अध्यक्ष चुर्ण बहादुर ओली।
पल पलको खबर जलझोला खबर.com।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ लेखापढी कानुन व्यवसायी एसोसिएसन इकाइ समिति घोराही दाङको अध्यक्ष, नवनिर्वाचित अध्यक्ष। अब भन्नुहोस्, यसको काम, यो इकाइ समिति कानुन व्यवसाय इकाइ समितिको काम के हो, कर्तव्य के हो?
अब हामीहरूको काम भन्नुहुन्छ भनेपछि जनताहरूको कार्यालयमा आउने जनताहरूको काम पारदर्शी रूपमा काम सम्पन्न गरिदिने हाम्रो काम हो।
जस्तो पारदर्शी रूपमा भने कस्ता के के काम आउँछन् तपाईँहरूकोमा, कस्ता कस्ता जनताहरू आउनुहुन्छ, के के गर्नुहुन्छ यहाँहरूले?
नै उहाँहरू खास गरेर त जग्गाको स्वामित्व हस्तान्तरण गर्ने हिसाबमा पनि आउनुहुन्छ। कोही चाहिँ अब त्यो अब हकवालाको मृत्युपछि जग्गा नामसरी गर्न पनि आउनुहुन्छ होइन। उहाँहरू काम सुलभ तरिकाले काम गर्ने हाम्रो चाहिँ हामी गर्ने गर्छौँ।
जस्तो तपाईँहरूकोमा आउने मान्छेहरू आउनुहुन्छ, तपाईँहरूले काम गर्नुहुन्छ, तपाईँहरूले सहयोग गरे बापत एउटा दस्तुर लिनुहुन्छ, त्यसको एउटा सिस्टम के छ, कसरी लिने गर्नुभएको छ, के छ?
अब सिस्टम भनेपछि हामीले एउटा सामान्य पारिश्रमिक रेट निर्धारण गरेका छौँ। हजुरको यो राजीनामा गरे बापत 1000 रुपियाँ लिने गर्छौँ। नामसारी पनि त्यस्तै गर्छौँ। अन्य सामान्य निवेदनमा हामीले केही लिने पनि गर्छौँ, नलिएर पनि जनताको सेवा गरेका छौँ। त्यो लिनैपर्छ, सामान्यमा हामीले लिनेको नगरेको पनि छौँ।
राज्यले तपाईँहरूलाई कानुनी रूपमै दर्ता गरेको छ, नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन भनेर दर्ता गरेको छ, तपाईँहरू भ्याट दिनुहुन्छ, तर एक थरीले तपाईँहरूलाई बिचौलिया भन्ने नामाकरण गरेको सुनिन्छ, यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो भन्ने चाहिँ राम्रो होइन, त्यो नभन्नु पर्ने हो। त्यसो हामी बिचौलिया चाहिँ हुँदा पनि होइनौँ, भन्नु पनि सक्दैनौँ। हामी त एउटा चाहिँ जनताको र चाहिँ कार्यालयको बिचमा चाहिँ एउटा पुलको काम गरेका छौँ। यो चाहिँ अब के भन्नुभयो उहाँले, भन्नुभयो चाहिँ यो चाहिँ राम्रो काम चाहिँ होइन उहाँहरूको यो शब्द जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ कहाँ कोही गरिब निमुखा गरिबहरू आउनुभयो, मालपोत कार्यालयमा लेख्न पनि उहाँहरूले जान्नु, निरक्षर हुनुहुन्छ, कति पनि नपढेको मान्छे हुनुहुन्छ होइन। अब उहाँ त्यस्तो मान्छेहरू आउनुभयो, उहाँहरूले सँग पैसा पनि छैन तर काम गर्नु पऱ्यो, त्यस्तो अवस्थामा के हुन्छ?
नै त्यो त हामीले पहिलेदेखि व्यवस्था पनि गरेका छौँ। असहाय गरिब निमुखाहरूको लागि चाहिँ सित्तैमा काम गरिदिने चाहिँ हामीले त्यो गरेका छौँ। त्यस्तो गर्न भन्न त कोही आउनु भएको छैन। आएमा त्यो गर्न हामी तयार छौँ। शुल्क लिँदैनौँ, निःशुल्क गरिदिन तयार छौँ।
पैसै नभएर काम गर्ने मतलब गरिब दुखीहरू कति अहिलेसम्म कति आउनु भएको छ, कतिको काम गर्नुभएको छ, जस्तो उदाहरणको लागि त्यस्तो केही
नै अब त्यो आउनु भएन, उहाँहरू आउनुपर्ने हो होइन। हामीले त्यो लेखेर राखेका पनि छौँ त्यहाँ बोर्डमा, असहायहरूको लागि चाहिँ गर्छौँ भनेर भनेको छौँ। आउनु भएको छैन। उहाँ आउनुहुन्छ भनेपछि सिधै आएर मसँग भेट्न सक्नुहुन्छ। मलाई चाहिँ त्यो हामीले सेवा दिएर पठाउँछौँ।
तपाईँलाई भेट्ने कुनै नम्बर कुनै के के भनी बताइदिनुहोस् न।
र हाम्रो यो लेखापढी भवनको कोठा नम्बर 5 त म लेखापढी गर्छु। त्यो तालमा म बस्ने अफिसमा आएर उहाँले त्यो राख्नुभयो भनेपछि म उहाँको चाहिँ समस्या हल हुन्छ।
तपाईँको टेलिफोन नम्बर जस्तै कति नम्बर छ?
मेरो टेलिफोन नम्बर छ हजुर, 9857813088।
त्यसमा फोन गरेर सम्पर्क गऱ्यो भने तपाईँले निःशुल्क काम गरिदिनुहुन्छ।
सकिन्छ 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 हजुर।
अनि तपाईँ अध्यक्ष भएर आउनुभयो, नयाँ काम के देखाउनुहुन्छ त?
नयाँ काम त अब खास हाम्रो त अध्यक्ष भई त संस्थाको लागि अलि त केही गर्नुपर्ने हो। अब अरू त छँदैछ। त्यो संस्थालाई अब त्यो भनौँ पार्किङको व्यवस्था छ, पार्किङहरू गरेका छौँ। हजुरको यो जनतालाई खानेपानी सुविधा, शौचालय अब कार्यालयले राजस्व मात्रै लिन्छ, जनताले त्यो शौचालयबाट वञ्चित गरेको छ, त्यो ताला लगाएको हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ त्यो निर्माण गरेका छौँ, शौचालय, खानेपानी टङ्की, यसलाई अझै चाहिँ व्यवस्थित गरेर कसरी हुन्छ जनतालाई गर्ने हाम्रो चाहिँ सोच रहेको छ।
तपाईँको लेखापढी कानुन व्यवसायी इकाइ एसोसिएसन इकाइ समिति घोराहीको आफ्नै भवन छ, त्यतिका धेरै सटरहरू छन्, आय स्रोत पनि छ, त्यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर। हजुर।
मासिक आम्दानी त्यसको के छ?
मासिक आम्दानी त हजुरको कोठा भाडा हामीले एकदम न्यूनतम ल्याएका छौँ, किन हाम्रो संस्था भएको हुनाले त्यो गरेका छौँ। खालि चाहिँ एउटा संस्था चलाउनलाई केही लिएका छौँ भाडा स्वरूप, कर्मचारी पनि राख्नै पर्यो। अब हाम्रो चाहिँ कमाउने उद्देश्य त होइन।
अन्तमा जनतालाई के भन्न चाहनुहुन्छ?
अन्तमा अब आउनुहोस्, नबुझेको कुरा हामी बुझाइदिन्छौँ होइन, अब बुझाइदिन्छौँ, के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।